सानो पूर्वा छाने हुनुहुन्छ। शान्ता नमस्ते, के छ तपाईँ मेचीका आली भन्दै यातायातका मजदुरका मुद्दाहरू उठाउँदै हिँड्नुहुन्छ, उता महासङ्घका मान्छेहरू चाहिँ 5 स्टारमा करोडौँ खर्च गरेर यति बेला पदाधिकारी चुन्दै, त्यति बेला सदस्यहरूलाई चुन्दै पार्टी गर्दै बसिरहेको छ, के भन्नुहुन्छ?
नमस्ते नमस्ते। सर्वप्रथम चाहिँ म पत्रकारज्यूहरूलाई धन्यवाद दिन्छु र हाम्रो चालकहरूलाई पनि नमस्कार गर्छु। यिनीहरू छ नि, यिनीहरू भाग्यमानी छन् है। त्यो भएर महासङ्घको सवालमा पोखरामा महाधिवेशन गर्यो, त्यहाँ आर्थिक छ नि कहाँबाट आयो र सोल्टी होटलमा गएर छ नि करोडौँ सकायो क्या एकै दिनमा, होइन? त्यो आर्थिक कहाँबाट आयो? त्यो गर्नुभन्दा पहिले छ नि गएर चालक छ नि हिरासतमा बसेछ। अहिले छ नि भद्रगोल जेलमा छ नि 30-35 जना चालक बसेका छन्। मकवानपुर छ नि भीमखेदीको जेलमा छ नि तपाईँको छ नि 50-60 जना भन्दा माथि छन्। र तपाईँको पूर्वमा गएर हेऱ्यो भने छ नि उस्तै छन्, पश्चिममा गयो उस्तै छन्, हिमालमा गयो उस्तै छन्, पहाडमा गयो तराईमा गयो उस्तै छन्, जेलखानामा बसेछन्। जस्तो वीरगन्जमा गएर हेरे सुमन भुजेलको जहाँ कि लापरवाही छैन र उहाँलाई छ नि अहिले छ नि 4 वर्ष 5 वर्ष जेल सुनाइएको छ भनिदिन्छ नि। महासङ्घका जुन अहिले जुन गरिएको छ यसो हेर्दाखेरि केही छ नि सिंहदरबार छिर्न पाउँछ कि, कोही छ नि सेलिब्रेटी भएर छ नि मलाई छ नि देशले चिन्छ कि, अनि यो खादा माला लाउँदाखेरि विश्वमै छ नि म चर्चित हुन्छ कि भनेर छ नि यिनीहरू छ नि नेल्सन मण्डेला, आङसाङ सुकी र छ नि पृथ्वीनारायण हुन खोजेका छन्। तर चालकले छ नि यिनीहरूलाई बनाउँदैनन् क्या, किनभने चालकले मेहनत पसिना बगाएर चाकमा ठेला उठाएर अनि तपाईँको छ नि सवारी धनिकलाई छ नि पैसा बुझाएर त्यो सवारी धनिकको छ नि गएर छ नि त्यहाँ सबै सेलिब्रेटी गरेको छ। त्यो भएर छ नि चालक के हो भने छ नि यिनीहरू बुझेको छैन। अब चालक एकता समाज र चालक एकता अभियानले छ नि अब राज्यले छ नि चालक के हो हेर्नुपर्छ। र अर्को कुरा छ नि यी महासङ्घ भने यिनीहरू केही दिनका सेलिब्रेटी हुन्। यहाँ छ नि दशौं लाख छ नि सङ्घ सङ्गठन छन्, अनि यहाँ छ नि टिके प्रविधिमा सबैलाई छ नि संयोजक र अध्यक्ष हुनुपर्ने होइन। अनि उता चालक रुएर चालकका बालबच्चा बच्चा बोकेर हिँडेको नदेख्ने, अनि महासङ्घले छ नि यसरी फाइल बोक्नु जानेछ, अनि गएर छ नि सोल्टी होटल र पोखरामा छ नि साँप्रो खाएर उहाँ हाम्रो चालक रुएको नदेख्ने, चालकको छ नि वेदनामा छ नजाने। अब यिनीहरूको छ नि यिनीहरूको महासङ्घमा छ नि चालकहरूले कति पैसा बुझाए के के गरे छ नि त्यो अब छानबिन गर्नुपर्छ सरकारले। यहाँ चाहिँदैन हामीलाई छ नि केही पनि चाहिँदैन भने चालक एकता हुनुहोस्, चालक एकता भएर छ नि सरकारलाई छ नि कर तिर्नुहोस्, सरकारले पनि वर्षको बनाइदिनुहोस् र इन्सुरेन्सको माध्यमबाट छ नि बारम्बार पूर्व छानाले भनेछ चालक दुर्घटना भएर मृत्यु भयो भने 25 लाखको क्षतिपूर्ति गराउनुहोस् र छ नि चालकको छ नि सामाजिक सुरक्षा गराउनुहोस्। अब सरकारलाई थाहा छ भने छैन भने पूर्व छानालाई बोलाउनुहोस् न। अनि छ नि यातायातको बिचौलिया, दलाल, तस्करी, फटाहरूलाई छ नि त्यहाँ गएर फेरि चालकले चाहिँ पैसा कमाएर बुझाउँछ कि भनेर छ नि मन्त्रालयभित्र बोलाउँछन् होइन। एउटा चाहिँ अगाडिको चक्कादेखि पछाडिको चक्कासम्म र चाहिँ टायर खोलेर चाहिँ सिसा पुस्नेसम्म गाडी धोएर चाहिँ विज्ञ भएका मान्छे गएर त्यहाँ छ नि सुझाव दिनुपर्छ होइन। अब हामी बिस्तारै यातायात चालक आयोग पनि माग्छौँ। अब यातायात चालकहरूको चाहिँ आयोग हुनु पर्यो, किनभने हाम्रा प्रधानमन्त्रीलाई छ नि प्रधानमन्त्री चाहिँ नि सिंहदरबार जाँदाखेरि चालकले लाने हो नि त। अनि तपाईँको चाहिँ एकजना छ नि अहिले बितेर जानुभयो होइन, उहाँको आत्माले चाहिँ नि शान्ति पाउन्, तर उहाँले चाहिँ चालकको बारेमा घात गरेर गएको छ 2057 सालमा होइन, करार बनाएर गयो हेर्नुहोस्। किनकि उहाँ 1 बजे 2 बजे राति यिनीहरू छ नि होली वाइन होइन, अनि साँप्रोहरू खानाले चाहिँ मिटिङमा चाहिँ चालकले लगेन भनेर अनि त्यसपछि सरकारी नियुक्तिबाट छ नि सबैलाई छ नि करारमा ल्याए है। तर त्यो सरकारी गाडी चलाउनेहरू सेतो प्लेट चलाउने, हरियो पहेँलो प्लेट चलाउनेहरू छ नि अब पूर्वसानी कहाँ छ भनेर आउनु पर्यो, हामी लड्नु पर्यो। उनीहरू हाम्रो पाले बस्या, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै पाले हुन्। किन हामीले स्वस्तिक चिन्ह दिएला, हामीले कर बुझाएर यिनीहरू तलब खुवाएर अनि हाम्रो यहाँ माग उता राख्दैन। अनि यहाँ हेर्नुहोस् न, यहाँ दफा राखिएको छ। यो फेरि स्कुटी, बाइक, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 10 पाङ्ग्रे सबै छ नि रोडमा गुड्छन्, सबैलाई नीति बनाउँछन् जन्म कैद 20 वर्ष भनेर। लाज हुँदैन? जन्म कैद के हो भने त्यो राम्ररी पढ्नु पर्यो अहिले। अहिले चाहिँ यातायात मन्त्रालय हटाएर छ नि पूर्वाधार मन्त्रालय बनाएको छ। के हो पूर्वाधार भने? घर मन्त्रालय बनाऊ, बाटो मन्त्रालय बनाऊ। अनि यातायात छ नि चौथो पाँचौँ अङ्गमा राखेर पहिलो छ नि सबैलाई छ नि मेची महाकाल कुनै चालक होइन, सबै छ नि बाइक स्कुटीदेखि सबै गुड्ने यो सडकमा होइन।
अब सुन्नु न सानो दाइ, पूर्व मन्त्रालय धेरै भएर मन्त्री धेरै भएर मात्रै हुँदैन नि त। मन्त्रालय कम गराएर यातायातको मुद्दा पनि पूर्वाधारमा जोडेर एउटै मन्त्रालयबाट काम हुने भन्ने हिसाबले चाहिँ अगाडि बढायो भनेर सरकारले प्रश्न भनिरहेको छ त। नेपालको पैसा जोगिनु भनेको यो राम्रो होइन र मन्त्रालय कम हुँदाखेरि मन्त्री कम पनि भयो, कर्मचारी कम हुने भयो, यसले त अलिकति व्यवस्थापन अलिकति भयो नि त। तर प्रश्न रूपमा अस्ति सुनिल लम्सालले पनि प्रश्न भनिसके, यातायात हराएको होइन, पूर्वाधारले यातायातको सबै मुद्दा हेर्छ भनेर प्रश्न भन्नुभएको छ त।
अनि प्रश्न भने चाहिँ यो पढ्नु जानेछ। अनि यो चालकको चाहिँ यस्तो दफा के लिएर आयो? चालकले छ नि क्रिया खर्च दिनु, घाउ खर्च दिनु, अनि जाय जथा बेचेर छ नि दिनु, अनि त्यो पनि भएन भने ऐन कानुनको छ नि गएर चाहिँ 12 वर्ष 20 वर्ष चाहिँ जन्मकैद बस्नु भने त्यो राम्रो हो? होइन, राम्रो हो? यिनीहरू त चाहिँ म त विदेश गएको पनि छैन, म चाहिँ नि विदेशको कुरा सुन्दा र विदेशका चालकले चाहिँ गुनासो गर्दाखेरि मलाई त रुनु मन लाग्छ। त्यो पछाडि बालबच्चा छ नि, उहाँहरू चाहिँ अहिले एसीमा बसेर, अस्ति भर्खर म मन्त्रालय गएँ, उहाँ चाहिँ को छ नि सचिव रहेछ, ब्याक गरेर मार्यो भन्छ। ए ब्याक गरेर हिजो छ नि 17,500 छ नि हुँदाखेरि त्यो मान्छे नहुने बेलामा चाहिँ नि ब्याक गरेर एक दुई ठाउँको घटना हो, त्यो घटनालाई चाहिँ लिएर अहिले जोड्नु हुँदैन। अहिले चाहिँ छ नि सबै टेक्नोलोजीको जमाना भयो, बाटो बाटो सिसी क्यामेरा छ, सबैले देख्छन्। अहिले कसरी ब्याक गरेर मार्छन्? बाटोमा हिँड्नु जानु पर्यो, दुई पाङ्ग्रेको बाटो बेग्लै बनाउनुहोस्, अनि चार पाङ्ग्रेको बेग्लै बनाउनुहोस्, अनि त्यसपछि ठुलो गाडीको बेग्लै बनाउनुहोस्। किनभने तपाईँको बाइक स्कुटी गइरहँदाखेरि दाहिने पनि ओभरटेक गरिदिन्छन्, देब्रे पनि ओभरटेक गरिदिन्छन्। अनि तपाईँको गाडी यसरी गइरहँदाखेरि लेफ्ट ओभरटेक गरेर चाहिँ यसरी जाँदाखेरि तपाईँ सट्ट काट्दा यो अगाडिको बम्पर र लेगाटले टक्क लागेर चाहिँ बाइक उछिटेर कता पुग्छ, मान्छे गएर चाहिँ चक्कामा पर्छ अनि ब्याक गरेर मार्छन्। होइन यो ट्याक्सी अगाडि गुड्छ कि ब्याक हुन्छ भने, ब्याक गरेर भने त पछाडिकोमा हुन्छ, पछाडिबाट चाहिँ ऊ भएको हुन्छ। त्यो भएर हामीले चाहिँ नि किरा पनि मार्छौँ भनेर हिँड्दैनौँ। हामीले चाहिँ नि कोही कसैलाई केही नभउन् भनेर चाहिँ नि विश्वकर्मालाई साक्षी राखेर चालकले चाहिँ यसरी हिँडिरहँदाखेरि आरोपै आरोप लाउने हो भने एकचोटि तपाईँहरू प्रधानमन्त्रीले पनि चाहिँ यसरी नि हप्ता दिन गाडी चलाएर देखाउनु न यो कालो प्लेटको। अनि आशिष गजुरेलले मान्ने थियो, उहाँ पनि हिजो यातायातमै हो, उहाँलाई प्रश्न थाहा छ, उहाँले चाहिँ चलाउनु सक्ला है, उहाँले चाहिँ यो सडकमा चलाउनु सक्ला। अनि अब धनेन्द्र कार्की आएको छ होइन, धनेन्द्र कार्की मान्ने थियो हिजो छ नि पिपी समितिमा छ नि हिजो गाडी राखेर कन्ट्र्याक्टरको काम गरेर त्यो पनि छ नि सम्भव नभएर विदेश गएर आएर अहिले छ नि प्लाट्टै सांसदको पायो। तर यातायातको सबै पाएपछि छ नि उहाँले यो कुरा गर्नुपर्छ पर्दैन होइन। त्यो भएर चाहिँ म सम्पूर्ण छ नि बाइक स्कुटी सबैलाई छ नि यी रोडमा गुड्नेलाई होइन सबैको ऐन कानुन एउटै हुनुपर्छ। कोहीलाई 5,000, कोहीलाई 15,000, कोहीलाई 50,000। हामी सौताको र छ नि माइली आमा र जेठी आमाको छोरा होइनौँ क्या त्यो
अब सुन्नु सानो दाइ, दशकौँ भइसक्यो तपाईँले यो मुद्दा उठाएको, तपाईँ रोडमै हुनुहुन्छ अझै पनि, तपाईँसँगै भएका साथीहरू सांसद भए कोही मन्त्री बनिसके होइन, के भएको यो तपाईँको कुरा चाहिँ सरकारले नसुनेको हो कि तपाईँ ब्याक हुनुभएको? प्रश्न पार्दिनु त।
होइन। पत्रकारज्यू फेरि अब यही छ नि विडम्बना लाग्छ। 2 करोड 58 लाख छ नि भगवानलाई छ नि कालो प्लेटका सवारी साधनका चालक मेरा पुजारी, उहाँहरू पुजारी हो क्या। म त पाले बनेर हिँडेछु, जाने जान नमाने के गर्नु होइन, माने मान नमाने ज्वाइँ र मेहमान बनेर चाहिँ हतकडी लगाएर जाऊ। पूर्व थाने त सुझाव दिने हो, आवाज दिने हो, जाने उनीहरू नै हो होइन। अनि यहाँ तपाईँको यो चिजहरू गरिरहँदाखेरि होइन यहाँ झेलखानामा मात्रै भए अब पूर्व छाने को आवाज सुनेर छ नि उहाँ छ नि श्रीमती बच्चा लिएर मेरो श्रीमान छ नि झेलखानामा छन्, पूर्व पक्षमा राखे अनि यहाँ जन्मकैद हाल्यो भन्यो। त्यो भएर चाहिँ सम्पूर्ण चालक एक भएर अमेरिकामा देखाइदिएछ। दाना पानी खान गाह्रो भयो त्यहाँको जनताले। छिमेकी देशमा देखाइदियो मोदी प्रधानमन्त्री होइन, छिमेकी देशको सम्माननीय प्रधानमन्त्री मोदीज्यूलाई छ नि त्यहाँका छ नि ट्रक चालकलाई छ नि हातपात गर्दाखेरि देखाइदियो नि। अब नेपालमा हेर्नु खोज्दैछ चालकले अब के गर्छ भनेर। त्यो भएर हामीले खुल्ला मञ्चमा अब बोलाउँछौँ मेची महाकालीबाट होइन, हामी समय तोक्छौँ। पत्रकारज्यूको क्यामेरा पनि त्यहाँ आउनुपर्छ होइन। यिनीहरू चाहिँ जहिले चाहिँ सेलिब्रेटी भएर छ नि भ्रष्टाचारी निर्मूल गर्छौँ होइन, अनि छ नि यातायातको तस्करीलाई समाउँछौँ भनेर छ नि भनिरहँदाखेरि खै त यातायातको समाएको हिजो छ नि बसको त्यो जनताको होइन भन्दैछ नि। यी चिजको माग लिएर गइरहँदाखेरि हामीलाई छ नि अन्तर्राष्ट्रिय र छ नि छिमेकी छेउछाउ देशकै छ नि ऐन कानुन बनाऊ, चालकलाई छ नि जन्मकैद 20 वर्ष जेल भन्ने यो चिज छ नि गर्नुहुन्न। त्यो भएर छ नि अब हामी सवारी चलाउने एक भएन भने अब यहाँ चाहिँ कुन कुन देशको फेरि यहाँ भिजा सिस्टम हुन्छन्। अनि हाम्रो चाहिँ देशमा छ नि यति छ नि दुर्व्यवहार हुन्छ नि, हाम्रो चेलीबेटीतिर आँखा लाग्छन्, हाम्रो छ नि घरहरूमा छ नि चोरी चपाटी हुन्छन् है। यो चिजलाई चाहिँ सरकारले ध्यान गरेछ। अनि यहाँकालाई छ नि स्वच्छ र छ नि तपाईँको योग्य हुने छ नि सबै युरोप र छ नि खाडी र प्रवासका भूमिमा गएका छन् होइन। सम्पूर्ण छ नि विदेशमा रहेका, युरोप र छ नि प्रवास भूमिमा रहेका सबै चालकहरूलाई चाहिँ यो हेर्नुहोस्, भोलि तपाईँ नेपाली आउनुहुन्छ होइन, तपाईँले चाहिँ विदेशमा त बस्नु पाउँदैन। यो यहाँको छ नि मैले यहाँ लगाएको छु, सबै छन् यहाँ पुदा पुदामा। यो अरू चाहिँ चालकको हकको लागि छैन है। यो हेर्नुहोस् है,